नमस्ते, मेरो नाम रुपा गुरुङ, घर भोटेरा फुलवारी। के मन्दिरा कुरा।
भनौँ। तपाईँको त्यो मन्दिरा अधिकारी सम्म आउँदै
अनि मन्दिरा अधिकारी चाहिँ हामी सब पहिला सँगै पढेको साथी भन्दा भन्दा मलाई एउटा जग्गामा कमिसन 6 लाख कमिसन खायो। अनि कमिसन नपाएर मैले कमिसनको ब्याज उसले चर्को ब्याज गरेर 6 लाखको 32 लाख बनाएर मलाई नारायणघाट पोखरा उसमा बस पार्कमा समातेर उसको साथी, एउटा साथी मलाई उसको नाम थाहा छैन, अनि समातेर गाडीमा हालेर अनि रेड कलरको गाडी छ, अलिक पुरानो गाडी छ, एकजना केटा थियो अनि मन्दिरा थियो।
कुन गाडी र कतिजना थियो?
अनि उसले मलाई समातेर गाडीमा हाल्यो, गाडीमा हालेर एसबिआई ब्याङ्कमा लग्यो। अनि
एसबिआई ब्याङ्क, शहीद चोकको एसबिआई ब्याङ्कमा।
सही चोकको एसबिआई ब्याङ्कमा लग्यो। अनि त्यहाँदेखि मैले पैसा उसलाई दिनुपर्ने 8 लाख थियो, 8 लाखको उसले ब्याज स्याज गरेर 32 लाख बनाएर,
तपाईँसँग चेक पनि थिएन, चेक पनि उनीहरूले निकाल्न लगायो कि यो?
होइन मलाई उसले के भन्यो भने मलाई चेक देऊ, म तिम्रो तम्सु म दिन्छु भनेर उसले खास गरी बस पार्कमा बोलाएको। त्यतिखेर म पसलको सामान लिन आएको। अनि मैले चाहिँ म चेक दिन्छु, मैले त्यतिखेरसम्म 8 लाख पैसा दिनु थियो। पोहोरको चैतको 27-28 गतेको कुरा हो यो। त्यति बेलासम्म मैले उसलाई 8 लाख दिनु थियो। अनि 8 लाख पनि 6 लाख त उसले कमिसन हो। अनि उसले 8 लाखको नि उसले 3 रुपियाँ ब्याज जोडिरहेको छ कि। अनि मैले त्यत्रो ब्याज नजोड, मैले ठिक छ तँलाई गाह्रो उस परेछ भने मलाई त्यति बेलासम्म त बिन धेरै सबै पैसा नलिकन त जग्गा उसले दिएकै हो मलाई। म तँलाई ब्याङ्कको दरले चाहिँ गर, म सबै अहिले सक्दैन सक्दैन, बिस्तारै दिन्छु र 8 लाखको ब्याङ्कको दरले चाहिँ तँलाई ब्याजै चाहिन्छ भने, कमिसनको नि ब्याज चाहिन्छ भने म तँलाई ब्याङ्कको दरले म दिन सक्छु, म ध्यान मैले दिनु पनि सक्दैन। उसलाई मेरो ब्याकग्राउन्ड सबै थाहा छ, मेरो बाबा छैन भनेर थाहा छ। यसले जसरी नि इज्जत प्यारो छ, यसले जसरी निकाल्न सक्छ उसलाई थाहा छ, राम्ररी थाहा छ। किनकि मेरो एक घर दुई घरभन्दा माइतीको दुई घरभन्दा उसको घर त्यहाँ हो। उसले 9 क्लास पढाएदेखिको उसले मलाई सबै राम्रो चिन्छ। यसले इज्जतको डरले यसले जे गरे नि यसले पैसा निकाल्न सक्छ भनेर
तपाईँलाई अपहरण शैलीमा पोखरा बस पार्कबाट उठाएर लगेर
मलाई। अनि म तँलाई तम्सुक दिन्छु, तँ मलाई चेक दियो भनेर ल हुन्छ नि त भनेर म त्यो दिनमा सामान लिने पसलको सामान पनि ल्याएँ। अनि सामान मैले गाडीमा हालिसकेँ। अनि त्यहाँदेखि आइज नि त म चेक दिन्छु भने। अनि मैले 8 लाखको चेक 5 लाख र 3 लाख काट्दिएँ मैले। मसँग 3टा चेक थियो, अनि काट्दिएँ मैले। अनि त्यसले भनेको होइन मलाई यति यति भएछ तिम्रो हिसाब गरी, उसले घरबाटै हिसाब गरेर ल्याएर रहेछ, तिम्रो 32 लाख भएछ, मलाई 32 लाख चेक दिनु। अनि पहिला ल्याउ नि त तम्सुक ल्याऊ भन्यो। तम्सुक चाहिँ मैले लिएँ, मैले उसलाई चेक दिएको थिएन, तम्सुक लिएँ मैले, फाड्ने नि फाड्यो, किनकि उसलाई मैले 8 लाख दिन्थ्यो, उसले 23 लाखको तम्सुक लिइराखेको थियो। अनि त्यसपछि उसले च्यातेपछि ऊ पनि होपलेस भयो। अनि त्यहाँदेखि त चेक पाएन, तम्सुक फाट्थ्यो। अनि मलाई समातेर, अनि त्यो चेक त छ नि त मसँग, त्यसको ब्यागमा थियो, त्यो ब्याग पनि उसले समात्यो, मलाई नि समातेर बाहिर लग्यो। अनि त्यहाँ केटा रेडी रहेछन्, मलाई थाहा थिएन। हामी चाहिँ त्यो होटलको यसो होटल भयो, अनि बिच अलिकति एउटा रुम थियो, अनि त्यहाँ गएर चिया खाएर, त्यो होटल नाम चिन्न, मान्छेले चिन्छ, त्यो
कुन होटल हो? होटल कहाँनिरको?
पोखरा बस
पोखरा बस पार्कको यतापट्टि कुनामा हो कि, मोटे मोटे भाइ छ, मलाई होटल चिन्छु। अनि उसले मलाई के भनेर, ए यो त मेरो आफ्नो माइती जस्तो घर जस्तो घर जस्तो
कहिलेको घटना हो? तपाईँलाई अपहरण शैलीमा चाहिँ लगेको चाहिँ कहिले,
पोहोर चैतको 27-28 गतिको कुरा हो कि, पोहोर भन्नाले अहिले एक
कति सालको?
81,
ए, अहिले
अस्सीको कुरा,
अहिले 82 हो, पोहोर
82 हो। एक।
82, ठ्याक्कै एक वर्ष भयो कि।
81 सालमा। अनि तपाईँलाई चेक कटाइसकेपछि कतिवटा चेक कटायो? 5।
अनि त्यसपछि चाहिँ मैले 32 लाख बनाएँ कि, उसले 5 25को एउटा, अनि 5 जो 15 5 5 गरेर 15 लाखको, अनि 9 9 लाख गरेर दुईवटा 5वटा चेक उस गरेँ। अनि मैले चाहिँ 5-5 लाख चाहिँ 10 लाख चाहिँ हालिदिएँ मैले।
तपाईँलाई त्यो दिन चाहिँ म अब त्यो चेक काटिनँ भने घर फर्किन जान पाउँदिनँ होला।
पाउँदिनँ म त, बच्चा मात्रै सोचेँ नि त।
हजुर।
अनि के अरे उसले मलाई के भन्यो, तँलाई मिडियामा हालिदिन्छु म, पुलिस उसमा लैजान्छु भन्यो। अनि डर लाग्यो नि त मलाई त, डर लागेपछि म त जानु पऱ्यो। एक त बच्चादेखि पनि डर लाग्यो, एक त बुढालाई पनि थाहा थिएन, किनकि योभन्दा बिहा गर्नुभन्दा अगाडिको कुरा हो होइन। मैले बुढालाई अहिलेसम्म चाहिँ बिचरा उसलाई नि अब पहिलाको बुढीले नि 15 वर्ष कमाइ खाएर गयो, जग्गा सबै उस गरेर गयो। अनि मैले नि के गरेँ, उसको हालत के होला, ऊ पनि डिप्रेसनमा गएर रक्सी खाइ खाइ उसलाई त होटलबाट लिएर जान्थ्यो अरे कि छोरीले। एउटा नानी चाहिँ पहिलाको पट्टि हो कि, मपट्टि चाहिँ बाबु भएको, नानी बाबु मैसँग छ। अहिले चाहिँ एकदम राम्रो छ हाम्रो फ्यामिली। तर मैले बुढालाई भनेको थिइनँ यो कुरा, किनकि बिहा गर्नुभन्दा अगाडि कुरा हो, किन टेन्सन दिने। एकदम सोझो हुनुहुन्छ क्या बुढा चाहिँ।
त्यो दिन तपाईँलाई घर पुग्छु जस्तो फिल भयो?
मलाई अब पुलिस लगेपछि त अब मेरो अगाडि पछाडि कोही छैन, त्यस्तो मान्छे कोही पनि छैन।
म पुलिस पुगेपछि म निस्किनु सक्दैन बरु, अब तिनीहरूले साइन गर भन्नुहुन्छ, बरु म साइनै गरिदिन्छु भनेर साइन गरेर लेख्ने नि चेक उनीहरूले लेखेको, अनि साइन गरिदियो। साइन गरेर अनि त्यो केटा मान्छेले लेखेको, मन्दिराको त्यो साथीले।
कसले लेखेको चेक चाहिँ?
त्यसको हुलिया कस्तो थियो, कत्रो, कति अग्लो थियो होला?
त्यो मान्छे जस अलि एजेड एजेड गोरो गोरो छ, आर्यन फेसको छ, मोटो मोटो अग्लो अग्लो छ। मैले देखेँ भने म चिन्छु उसलाई।
त्यसपछि तपाईँलाई
उसले नि मलाई राम्ररी चिन्छ, किनकि म नि एकचोटि यहाँ अदालतमा आउँदाखेरि ऊ यसरी बुझ्न म देखेर हाँसेको थिएँ कि।
भनेपछि तपाईँलाई त्यो चेक काटिसकेपछि तपाईँ त्यहाँबाट निस्केर घर जानुभयो अनि त्यसपछि उसले मुद्दाको प्रक्रिया सुरु गर्यो।
त्यसपछि चाहिँ मैले 8 लाख पैसा दिन्थ्यो, मैले चाहिँ 5-5 लाख गरेर दुईवटा चेक चाहिँ मैले दियो, पैसा हालिदिएँ। त्यसपछि चाहिँ मैले त अब मसँग पैसा नै छैन, अनि मैले खाएको पैसा नि होइन, मेरो चाहिँ उसले मैले खाएको पैसा होइन, म त्यसलाई किन बढी पैसा किन दिने, त्यसले 6 लाख कमिसन खाइसक्यो, अनि त्यो माथि नि 2 लाख बढी खाइसक्यो, म दिन्न भनेर त्यहाँदेखि चाहिँ
तपाईँ जस्तै तपाईँलाई त्यतिको मान्छे लगाएर गाडीमा हालेर अपहरण सहितमा चेक कटाइसकेपछि त्यो कुरालाई लिएर तपाईँ अलिकति प्रहरी चौकीतिर जानुपर्ने अथवा अरू कुरा चाहिँ किन गर्नु भएन त तपाईँ?
म कहीँ नि गएन नि दाइ, म डराएर 2 महिनासम्म दाइले मेरो फेस थाहा थियो, पहिलाको फेस र अहिलेको फेस के भेट्दाखेरि यो पुरा रातभरि सुतेन के, म डिप्रेसन जस्तै गइसकेको थिएँ कि। त्यति बेलासम्म बुढाले सेयर गरे होइन। अब मलाई गाडीमा घर टिट गर्ने बित्तिकै ला पुलिस आयो, साँच्चै म यस्तो गर्थेँ कि झ्यालबाट यस्तो गर्थेँ, अब पुलिसले ल्याइहाल्छ मलाई, त्यति डरमा बस्यो। अनि मैले 2 महिना त, किनभने 2 महिना त जेठ र असारको चेक दिएको थिएँ, मैले 5-5 लाख दियो। मैले दिनुपर्ने पैसा म दिन्छु, नदिने पैसा म जस्तो नि दिन्न बरु।
ए, त्यो चेक काटिसकेपछि तपाईँले पैसा दिनुभयो?
5 लाखको 3टा काटेको थिएँ, 2 लाखको चाहिँ दियो कि, जेठ र असार चाहिँ दियो मैले।
दुईटा दियो 10 लाख
कति लाख दिनुभयो?
5-5 लाख गरेर 10 लाख दिएँ मैले, 8 लाख दिन्थ्यो मैले दिनुपर्ने पैसा म चाहिँ दिन्छु।
भनेपछि 32 लाखमा तपाईँले 10 लाख दिनुभयो, अब 22 लाखको चेक छ उनीहरूसँग कि के हो?
त्यो 22 लाखको हुन्छ। अनि पुष्कर पौडेलको नि अलि ननिकालिदियो क्या पैसा त, उसले त सबै पाइसक्यो नि, ननिकालिदिएको कि 5 लाखको पुष्कर पौडेलको।
कति? ए,
अनि त्यत्रो पैसा दिँदाखेरि नि, अनि एकचोटि मैले 3 लाख त्यो पुष्कर पौडेलको एकैचोटि अदालतबाट मैले पुष्कर पौडेल नाम पनि बिर्सेँ थिएँ, त्यो चेक पनि बिर्सेँ, एकैचोटि अदालतबाट फोन आउँदा पो थाहा पाएँ। त्यसपछि अनि मैले 10 लाख दियो, अब त मैले दिनुपर्ने पैसा होइन बढी दिइसक्यो, त्यसले त्यत्रो 6 लाख कमिसन पनि खाइसक्यो, म त अरू म त पैसा म कसरी हुन्छ, म लड्छु।
तपाईँ यो कुरालाई लिएर जान सक्ने ठाउँ जहाँ गए पनि प्रहरीले पनि तपाईँले चेक दिएको आफ्नो कमजोरी भनिहाल्छ।
त्यसपछि म माइती नेपाल गएँ। माइती नेपालले के भन्यो, नगरपालिका जानु, यी तपाईँको चौकी कुन चाहिँ नजिक छ चौकीमा जानु, नगरपालिका गयो।
तपाईँ कहाँको माइती नेपाल जानुभयो?
यहीँको न माइती नेपाल।
कताको?
भाइले मलाई ठाउँ चिन्दैन कि, भाइले दुईवटा भाइले यो क्षेत्रपाटीले यो क्षेत्रपुरमा एउटा सारङ्गी होटल के छ, मेरो भाइको साथी रहेछ।
भरतपुरको क्षेत्रपुर, सारङ, ए
अनि तपाईँ यस्तो पीडामा रहेछ, माइती नेपाल जानु थियो, के त हेल्प हुन्छ, मेरो त्यसरी बाटो खुल्यो कि।
ए हजुर,
अनि त्यो सरले के भन्ने, हामी गर्ल ट्राफिक र सेक्सुअल हेरासमेन्टको मात्रै लिन्छ, यस्तो लिँदैन, हामी लिँदैन, तपाईँ फल्ना फल्नामा जानु, तपाईँलाई गर्ने सहयोग हामी गर्छौँ भने। अनि त्यहाँदेखि उसले फोन नम्बर दियो, मैले कल ब्याक पनि गरेन। अनि नगरपालिका गयो, नगरपालिका मैले त्यहाँको के भन्छ नगर मेयर, उपमेयर लेडिज हुनुहुन्थ्यो।
मेयर, उपमेयर
अनि मैले सबै भनेँ जे जे छ परेको,
उनीहरू लेडिज हुन्थ्यो
उहीँ लमजुङको
लमजुङको?
अनि मैले सबै भनेँ। अनि तपाईँको नाम त खै नाम त थाहा भएन।
के हो उहाँको उपमेयरको नाम के अरे?
अनि त्यसपछि उसले मलाई सबै उस गरे, बयान लियो, के अरे उस लियो, अनि तपाईँको यहाँ पेपरमा लेखिराख्नु अनि बुझाइराख्नु भन्यो। अनि बुझाएर फेरि म उसमा चौकीमा गयो, त्यहाँदेखि लेडिज इन्सपेक्टर चिन्नु गुरुङ हुनुहुन्थ्यो क्या। अनि उसले मेरो सबै कुरा बुझ्दाखेरि अनि मैले यहाँबाट के गर्नु सक्दैन, तपाईँलाई चाहिँ अलि अगाडि आएको भए तपाईँ एकदम सजिलो हुन्थ्यो। सिसी क्यामेरा त्यतिखेर पो सिसी क्यामेरा याद आइरह्यो कि, अहिलेको जमाना सिसी क्यामेरा भन्यो, म त्यतिखेर पो छङ्ग भयो कि।
हो।
अनि त्यति बेला चाहिँ दिमाग पनि कस्तो क्या त्यो टेन्सन गरेर सिसी क्यामेरा नि याद नआएको। अनि त्यो म्यामले तपाईँ जिल्लामा जानु भने जिल्लामा झन् वास्तै गरेन, तपाईँ यहाँबाट होइन तपाईँ चितवनबाट तपाईँको उस भएर रहेछ नि, चितवन जानु भने फेरि त्यहाँदेखि चाहिँ अदालतमा आयो। अदालतमा अनि वकिल सकिल खोज्यो, त्यहाँदेखि त यो त पुलिस पहिला यसको के अरे प्रत्युत्तर फर्काऊँ भनेर त्यसपछि अब
अहिले अब तपाईँलाई मुद्दा परिरहेछ, तपाईँले नचलाएको पैसा, चलाएको पैसा जति आफ्नो तिर्नुपर्ने पैसा तिरेर बढी तिरिसक्दा पनि अझै तपाईँलाई कति लाखको मुद्दा लागेको छ?
मुद्दा परिरहेछ, बढी तिरिसक्यो, बढी तिरी
उसले कतिवटा मुद्दा दायर गरेको छ चितवन जिल्ला अदालतमा?
9 9 18 त्यो 30-32 लाख होला।
30-32 लाखको मुद्दा तयार गरेको छ।
अनि म्यासेज गरिरहेको छ मलाई, जेल हालिदिन्छु जेल हालिदिन्छु।
तपाईँलाई म्यासेज पनि गरिरहेको छ, के भन्छ म्यासेज गर्छ?
त्यही दोहोरीगिरी भने नि मैले। अनि
म्यासेजमा जेल हालिदिन्छु भन्छ उसले। तपाईँसँग बच्चैदेखिको साथी तपाईँको हुन चाहिँ अहिले उहाँ चाहिँ त्यो तपाईँलाई जो हुन्छ ऊ कहाँ बस्छ अहिले?
बच्चादेखि त होइन, 9 क्लासको
भरतपुरमै बस्छ,
भरतपुर नौरङ्गीमा बस्छ भन्थ्यो।
घरै किनेर बसेको छ।
घर बनाएको अरे, उसको मूल घर त त्यही भोटिया फुलबारी नै हो कि।
ठिक छ, हुन्छ दाइ। दाइ
तपाईँ मात्रै पीडित हुनुहुन्छ कि लमजुङमा र चितवनमा अरू तपाईँ जस्तै अरू पीडितहरू छ कि छैनन्?
मन्दिराबाट ठगिएकाहरू
तपाईँलाई के लाग्छ उसको आनी बाहुराहरू कस्तो छ? ऊ व्यवस्था ऊ पनि मन्दिरा पनि पीडित हो कि अब मन्दिर आफै पीडक हो? जुन चाहिँ सबैजनालाई पीडित बनाउँदै हिँड्ने, दिनुपर्ने पैसा पनि नभइकन उसले माग्न खोजेको हो कि के हो खास उसको शैली के हो र?
उसको शैली त हेर्दाखेरि त अब उसको इन्कम सोर्स भनेको उसले अहिलेसम्म मैले चिनेको 9 क्लासदेखि चिनेको, उसले अहिलेसम्म केही गरेको छैन। एकचोटि हार्डवेयर पसल खोलेको थियो, त्यो पनि घरबेटीसँग के भयो, घरबेटीले पिटेर लखाडेको उसलाई मेरै छ्यामाको घरमा, लमजुङमै मेरो आफ्नै छ्यामाको घरमा।
लमजुङमै। ए
उसले उसको नियत, उसले मुख छाडी के गर्यो त्यो समथिङ त्यस्तै भन्थ्यो। अनि लखाडेको पिटेर लखाडे उसलाई हार्डवेयर गर्दै। एकचोटि किराना पसल सानो खोलेको थियो, त्यो पनि त्यत्तिकै छोड्यो। उसको इन्कम सोर्स मैले देखेको अनुसार त्यो पनि छैन। उसको पुर्खौली सम्पत्ति सरले चाहिँ यसले सबै बेचेर खायो भनेर उसको कति 2-3 रोप्ने कति छ त्यो चाहिँ उसले आफ्नो नाममा गरेछ भनेर सुनेको छु मैले। उसको मैले हेर्दा पुर्खौली सम्पत्ति उसको गर्ने आँट केही छैन। सरको एउटा टिचर जागिर हो। ऊ पीडित भन्दा नि उसले चाहिँ धेरैलाई मैले चिनेको एउटा तमाङ टन्नै छ ध्याप चिनेको, उसले चाहिँ सब त्यस्तै त्यस्तै फकाइ फुकाइ गरेर कोहीसँग चेक माग्ने, कोहीसँग चाहिँ तमसुङ गर्ने धेरै छ त्यसो।
चेक कटाउने, तमसु गर्ने।
न मैले चिनेको 4-5 जना ध्या छ। अब यहाँ चितवनमा चाहिँ मैले चिने छैन, तर चितवनमा मुद्दा हालेको नि भोटियाकै मान्छे हो कि, भोटिया मान्छेले चितवनमा मुद्दा जसरी म भयो, शकुन्तला भयो, अनि एउटा मिरा घिमिरे भन्छ, चितवनमा जति मुद्दा हाल्यो त्यो पनि त्यहीँको मान्छे।
ए हजुर।
मिरा घिमिरा त झन् आफ्नै मामा, आफ्नो मामा उनीहरू पहिला सँगै अब जग्गा कारोबार गरेको, त्यस्तो गर्दा जम्मा 380मा कुरा नमिलेर मुद्दा हाल्थ्यो आफ्नै मामालाई।
उसलाई भनेपछि मन्दिराले कसैलाई चेक कटाउने, कसैसँग तमसु गर्ने, अनि चितवन जिल्ला अदालतमा ल्याएर मुद्दा हाल्ने, धप्काउने, उसको त अब त्यो अपहरण गर्ने, अपहरण शैलीमा चाहिँ गर्ने,
तमसुक गर्ने, कसैलाई थर्काउने, उसले टाढो मान्छेलाई चाहिँ गर्दैन, आफूसँग गरेको पहिला अब जग्गा दलाली गरेको पार्टनरहरूलाई चिनजानलाई।
चिने जानेकोलाई।
मलाई त झन् एकदम राम्रो चिन्छ नि उसले 9 क्लासदेखिको। यसलाई अब डराइ डराइ यसले पैसा जसरी निकाल्छ।
के
उसले ब्याकग्राउन्ड, घरको ब्याकग्राउन्ड थाहा पाउने मान्छेलाई मात्रै मुद्दा हाल्छ, जसको थाहा छ यसले तिर्न सक्छ सक्दैन, यसलाई म यसरी घुमाउँछु भन्ने मान्छेलाई मुद्दा हाल्छ। भनेपछि उसको अहिले तपाईँले बच्चैदेखि चिनेको आधारमा उसले त्यत्रो धेरै प्रगति गर्नुको पछाडि पनि अथवा उसले त्यत्रो धेरै सम्पत्ति जोड्नु कमाउनुको पछाडि पनि यस्तै मान्छेलाई लुटेरै कमाएको भन्ने कुरोमा।
त्यही 3 मिटर ब्याज 3 रुपियाँ चेक उस गरेर त्यसले त होला नि, उसको इन्कम सोर्स केही छैन
अनि तपाईँलाई अपहरण गर्ने बेलामा के तपाईँले मलाई यस्तो नगर, अपहरण नगर, मलाई म चेक काट्दिनँ, ब्याङ्कमा जान्न, म चेक दिन्न तपाईँले भन्नु भएन?
भनेको। उसले मलाई त्यो बढी नकराए। अनि त्यो केटा मान्छेले नि बहिनी नबोल है पछाडि यसरी धकालेको थियो क्या मलाई, गाडीमा ढोका खोलिदियो। अनि त्यो केटा मान्छेले नि यसरी ढाडमा धकाले हो कि, अरू त टच गरेन, नचाहिने त बोल्नुहुन्न है, ढाडमा चाहिँ धकाले उसले मलाई, बहिनी धेरै नबोले, धेरै हल्ला नगर, तिमीलाई यी पुलिस ल्याइन्छ या अब अदालत ल्याइन्छ।
ठिक
पुष्कर त्यतिखेर पुष्कर पोडलको हालिसकेको थियो। म त्यही डरमा त थिएँ एक त है। अनि अब झन् यिनीहरूले मलाई पुलिस ल्याइदियो भने अदालत ल्याइदियो, म त मेरो सोच चाहिँ म जिन्दगीभर निस्किन सक्दैन, किनकि मेरो कोही त्यस्तो चिनजान पनि छैन, न पुलिसमा छ न त्यस्तो दाजुभाइ कोही छ। म चाहिँ अब त्यसपछि पढेपछि म निस्किँदैन होला भनेर उनीहरूले एसबिआई ब्याङ्क लग्यो, उनीहरूले आफूले चेक बनायो, चेक पनि आफूले भर्यो। अनि मलाई चाहिँ अब तिमी यो साइन गर, नै त यी पुलिसमा जाने या अदालतमा जाने भनेर त्यस्तो डर धम्की देखाएर अनि मैले चाहिँ अब डराएँ, साइन गरिदिएँ मैले चाहिँ।
ल हुन्छ दाइ, ठिक छ।
अब ठिक छ, तपाईँ साँच्चै नै पीडित हो जस्तो लाग्छ तपाईँ आफै आफूलाई?
तपाईँ फुलबारीमा आएर रुपा गुरुङ कस्तो हो भनेर बुझ्नु, म कति इमान्दारी छ भनेर तपाईँले बुझिहाल्नु। तपाईँले अब मन्दिराको कुरा मैले थाहा नभएको कुरा थाहा भएर चाहिँ 8 क्लासदेखि मन्दिरा गुरुङ कस्तो, मन्दिरा अधिकारी कस्तो, म कस्तो भनेर फुलबारी भोटेरमा आएर रूपा मान्छे कस्तो भनेर बच्चा बुढालाई सोध्नु भनिदिन्छ के म कति इमान्दारी छु भनेर।
तपाईँलाई यस्तो के जेल मात्र हालिदिन्छु कि ज्यान मार्ने धम्की यताउति तपाईँको बच्चा त्यस्तोहरू केही देखि देखेन भने
ज्यानमारी धम्की चाहिँ देखाएन त अहिलेसम्म चाहिँ ज्यानमारी चाहिँ देखाएन, जेलमा हालिदिन्छु भनेर उसले बारम्बार भनिरह।
हो?
ठिक छ, तपाईँ अन्याय परेकोलाई अन्यायमा पर्नु भएको छ, यो सम्बन्धी तपाईँ जहाँ गएर तपाईँ बोल्न सक्नुहुन्छ नि।
म जता बोल भने चाहिँ बोल्छु, तर मलाई चाहिँ अब चाहिँ मेरो फ्यामिलीमाथि डर लाग्छ के यो देखेर, किन यसो गुन्डाहरू पनि छ भनेर मैले सुनेको छु। मलाई चाहिँ अरू केही होइन, मेरो फ्यामिलीमा चाहिँ किनकि अब बच्चा छ, बुढो छ होइन, मेरो मम्मी एक्लै हुनुहुन्छ, बुढी छ, हामी दिदीबहिनी अब सब बिहा भएर आफ्नो मम्मी एक्लै हुनुहुन्छ। मलाई चाहिँ तिनीहरूको डर लाग्छ कि अब यो म आफ्नै सिङ्गल उस भएको भए त होइन, मलाई त्यस्तो डर पनि लाग्थेन, म गएर लड्न नि लड्थेँ। अब त बच्चाको लागि सोध्नु पर्यो, बुढाको लागि सोध्नु पर्यो। बुढा एकदम सोझो छ बिचरा, मलाई के भयो भने त ऊ त सोच्न पनि सक्दैन कि पहिल्यै त्यस्तो पीडित भएको मान्छे होइन।
हजुर, डर चाहिँ किन तपाईँलाई उसले मन्दिरले चाहिँ के छ एट्याक गर्छ, गुन्डाहरू लगाउँछ जस्तो लाग्छ?
मलाई त लाग्छ त्यस्तै लाग्छ। अब मलाई त्यो चोकमा गएर नसोचेको कुरा गर्यो उसले, समातेर त्यसरी गाडीमा हालेर चेक साइन गर्ने मान्छेले जे पनि गर्न सक्छ नि, हो कि नि दाइ? मलाई त्यो चाहिँ एकदम डर लाग्छ कि उसले त्यस्तो चेकमा साइन गरेर त्यो मान्छे नै अब गुन्डा जस्तो त हो नि, अब उसकै सपना बोलेर अब एउटा केटी मान्छेले त्यस्तो गरेपछि त ऊ ठिक मान्छे भए त मन्दिरा त्यस्तो नगर भन्न सक्थ्यो नि त उसले, हो कि नि दाइ? त्यस्तो जबरजस्ती गरेर उसले देखिरहेछ, देखेपछि त नगर त्यस्तो भन्नु पर्थ्यो। मलाई चाहिँ साँच्चै एकदम फ्यामिलीले के गर्छ कि भनेर डर लाग्छ कि फ्यामिलीले म 2-3 महिनामा चितवन आइराख्नुपर्छ, मलाई पो के गर्छ हिँड्न त के गर्छ कि। अब मैले चितवनको लोकेसन के थाहा छैन, दाइले कता गयो भने यसरी यसरी आउनु यसरी आउनु ठाउँ, म ड्राइभरलाई म सामानहरू लिन जाँदा नि ठ्याक्क माइक्रोमा झर्छु, ठ्याक्क लियो दाइ भन्छ। मलाई चितवनको केही पनि थाहा छैन, नाम मात्रै थाहा छ, के पनि थाहा छैन। अनि डर लाग्छ मलाई दाइ साँच्चै। सुरुमा म अदालतमा जाँदा नि मलाई कुन हालत थियो, म पुरा यस्तो मुख छोपी छोपी लुकी लुकी गएको के, म मेन ढोकाबाट पनि नगएर यस्तरी त्यो यतापट्टि के चौकी के त्यहाँबाट गएको, त्यस्तो डराएर गएको। अहिले चाहिँ अलिकति अलिकति साथ सपोर्ट पाएर अलिकति आँट आएको छ। फर्स्ट दिनमा त म कसरी गर्छ भनेर वकिल र मलाई मात्रै थाहा छ,
तपाईँ त्यो चेक काटेको दिनमा के छ, घर कसरी पुग्नुभयो?
घर कसरी पुग्यो मलाई थाहा छैन त। यति यता अब कोही म एक्लै आएको थियो, झ्यालमा हेऱ्यो अब के होला कसो होला, हार्टबिट त यस्तो भएको, मैले यस्तो गरेको त। अनि केले आफूले केले सम्हाले नि, मेरो छोरा छ, मलाई के भयो नि, मेरो छोरा के हालत होला। अब माइतीमा पहिला मैले कारोबार गरिरहेको, अहिले बुढा नि एकदम जताततै मैले गर्नुपर्छ, मलाई के भयो भने त सबै लथाङ लिथिङ हुन्छ। हे भगवान् भनेर मैले यति कन्ट्रोल गरेर मलाई शक्ति दिनु, एकदम यस्तो यस्तो यस्तै गरेर गएको कि म त भोटेघाटसम्म यस्तै गरेर गएको। त्यो दिन त यति मलाई जिन्दगीको मेरो ड्याडी बित्दा नि म त्यति उस थिएन। त्यो दिन चाहिँ अब पैसा कसरी दिने, मसँग भए त मैले फुत्तै थ्याइदिन्थेँ त्यो दलालीलाई, त्यो गुन्डिनीलाई। पैसा नि छैन, मैले कहाँबाट निकाल्ने त्यत्रो पैसा, निकालेर नै मैले मागेँ नि मैले कसरी तिर्ने, तिर्ने हैसियत पनि छैन त्यत्रो पैसा। अब के अरे दुई नम्बरी कुरा गरेर माग्ने नै भएन, तिर्नु फिर्ता गर्नै पर्छ त्यो पैसा, म कसरी माग्ने कसरी तिर्ने भनेर म यति त्यो दिनमा कस्तो टेन्सनले गएको थिएँ। यस्तो गरी गरी होइन, परिवारै सम्झेर मलाई के भयो भने मलाई यहाँ हार्ट एट्याक आएर मलाई के भयो भने यो गाडीमा मेरो परिवार त लत्ताङ लिथिङ हुन्छ एकदम, झन् उसको उनीहरूको टाउकोमा पर्छ भएको एउटा जग्गा पनि झन् त्यसले के गरिदियो भने त्यस्तो सम्झी सम्झी परिवार सम्झी सम्झी हात यस्तो गरेर एकदम आफूले आफूले आफूलाई कन्ट्रोल गरी गरी पुगेको दाइ त्यो दिन।
ठिक छ, धन्यवाद तपाईँलाई। होइन, तपाईँको अब अन्यायको लागि के छ, के कहाँनिर के गरेर बोल्नुपर्छ हामीले बोल्छौँ है।
अब त खै।
तपाईँ अरू केही त्यस्तो प्रमाण छ भने भन्नु होला है। हस्।